पार्टीले राजनीतिक निर्णय लिँदा त्यो निर्णयमा पार्टीले ऐतिहासिक निर्णय लिँदाखेरि त्यो निर्णय व्यक्तिलाई हेरेर लियो कि मुलुकलाई हेरेर लियो त्योभन्दा बाहेक अरू सोच्नु हुँदैन। भर्खरै सुरुवात भएको 9 महिनामा मात्र भएको पार्टीको एउटा जिम्मेवार सभापतिको हैसियतले यो बेलामा मेरो जिम्मेवारी भनेको विधि के हो, कानुनले के भन्छ, राजनीतिका स्थापित मान्यताहरू कस्तो हुनुपर्दछ, राजनीति के का लागि गरेका हौँ, हामी किन राजनीतिमा आयौँ, आम जनताले 6 महिनाभित्र हामीलाई यति धेरै विश्वास किन दिए, 101 यो देशलाई माया गर्ने मानिसहरू आज यो पार्टीबाट आफ्नो राजनीतिक यात्रा किन सुरु गर्न चाहन्छन्, हामीले आम जनताका घर दैलोमा ठाउँ ठाउँमा पुगेर कुराकानी गरिरहँदा हामीले के बाचा गर्यौँ, यी सबै कुराहरू हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। म कहिलेकाहीँ सुन्छु सबै दलहरू उस्तै त हुन् नि, सानातिना घटनाक्रम देख्ने बित्तिकै सबै उस्तै हुन् भनिएको छ। मैले भन्दै आएको छु सबै उस्तै हुन् भनेर सबै दललाई एउटै बास्केटमा हाल्न त पाइयो, तर कतिपय दलहरू त्यो बास्केटमा राख्न सुहाउँदैनन्, राख्न मिल्दैन। त्यो दललाई त्यो बास्केटमा होइन कुनै एउटा ताज पहिराएर राख्नुपर्ने हुन्छ। पार्टी सभापतिका हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीलाई इमानको कसीमा सबैभन्दा कडा र सबैभन्दा माथि ताज पहिराएर राख्ने अभिलाषा छ मेरो, र मलाई थाहा छ म यो कुरा गर्नेछु। आफ्नालाई हेरेर होइन, हरेक आम नागरिकलाई आफ्नो सोचेर निर्णय गर्नुपर्ने हुन्छ। राजनीतिमा मौलाएको व्यथितिलाई चिर्नका लागि भनेर हामी आएका हौँ। यदि त्यो व्यथितिको अर्को एउटा पाटो बन्नु थियो भने यो देशमा धेरै राजनीतिक दलहरू थिए जहाँ पुगेर एउटा सम्मानित पद लिएर बस्न सकिन्थ्यो। हामीले त्यो बाटो रोज्न चाहेका होइनौँ, हामीले सजिलो बाटो रोज्न चाहेका होइनौँ, हामीले आरामदायी बाटो रोज्न चाहेका होइनौँ। हामीलाई थाहा छ यो बाटोमा हिँड्दा अनेकौँ चुनौतीहरू आउँछन्, ती सबै चुनौतीको सामना गर्नुपर्छ भन्ने हामीलाई थाहा छ। आज 30, 40, 50, 60 वर्षदेखि 70 वर्षदेखि नेपालमा देखिएका स्थापित भएका राजनीतिक दलले त्यो 30, 40, 50, 60, 70 वर्षसम्मको यात्रामा जे जस्ता घुम्ती मोड र कठिनाइहरू देख्नु पर्यो, हाम्रो दलले 6 महिनामा 9 महिनामा ती सबै र तीभन्दा पनि विषम, तीभन्दा पनि भयावह परिस्थितिहरू देख्नु पर्यो। एउटा राजनीतिक दल जन्मने बित्तिकै त्यसको नामलाई लिएर मुद्दा, त्यसको अस्तित्व नामेट पार्ने षड्यन्त्र, त्यसको चुनाव चिन्हलाई नामेट पार्ने मुद्दा र षड्यन्त्र, त्यसपछि निरन्तरको खेदाई, निरन्तरको लखेटाई। सम्भवतः संसारकै राजनीतिक दलहरूको इतिहासमा एउटा र दल आउने बित्तिकै भयभरका सब मिलेर त्यसलाई लखेट्ने र खेद्ने कहीँ कतै सुनिएको थिएन होला। मैले आम नागरिकहरूमा चिन्ता देखेको छु, माया देखेको छु। म आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सम्झाउन भनेर घरबाट निस्कन्छु, तर मलाई उहाँहरूले सम्झाउनुहुन्छ। मैले यसबाट देखेको एउटै कुरा छ, जुन वृक्षमा, जुन रुखमा फलहरू लटरम्म फलेका छन् नि, हो झटारो त्यही रुखलाई मात्र हानिन्छ। यो वृक्ष जसलाई नेपाली जनताले माया गरेका वृक्ष, माया गरेको वृक्ष हो, यो वृक्ष जोगाउनका लागि व्यक्ति हेर्ने, आफन्त हेर्ने र विधि मिच्ने काम पार्टी सभापतिका रूपमा मबाट हुने छैन र म रहुन्जेलसम्म कसैलाई हुन पनि दिने छैन। म यति चाहिँ बाचा गर्न चाहन्छु। नेपाली राजनीतिमा इमान्दारिताको खडेरी, इमानको खडेरी परेका बेलामा हामी आएका हौँ। हिँड्दै गरेको साथी कतिखेर पुगेर बाटो दोबाटो हुन्छ, चौबाटो हुन्छ र ऊ बाटो मोडेर अर्को बाटो हिँड्छ, त्यो याद राख्न सकिने कुरा होइन। किनकि यो समाज हामी आएपछि बनेको समाज होइन, बनिरहेको समाजमा हामी आएका हौँ यसलाई समाज सपार्नको निमित्त। यो यात्रामा जोडिएका साथीहरू को कुन उद्देश्य लिएर जोडिएका छन् बुझ्नका लागि समय लाग्छ। त्यो समय लाग्दै गर्दा पनि कहीँ कसैले बदमासी नगरोस्, नेपाली जनताको आशा भरोसामा कसैले पनि तुषारापात नगरोस् भन्नका लागि हामीले पार्टीमा विधि बनाएका छौँ, जसको अक्षरशः पालन गरिदिए मात्र पुग्छ, त्यसबाट विचलित हुनु पर्दैन। यहाँहरूलाई थाहा छ, हिजो सञ्चारकर्ममा रहँदाखेरि तपाईँले गर्नुभएको वाहवाही मैले कुनै अनौठो काम गरेर गर्नुभएको होइन, मैले जे हो त्यही गरेका हुनाले, त्यसको धर्म नछोडेका कारणले, त्यसबाट विचलित नभएका कारणले, कसैबाट प्रभावित नभएका कारणले, कसैसँग नडराएका कारणले, न्यायको पक्षमा, सत्यको पक्षमा, विधिको पक्षमा उभिएका कारणले तपाईँले माया गरेर यति माया गरिदिनु भयो कि 6 महिनाभित्र आफूले सुरु गरेको यो दललाई 20-20 जना सांसद लिएर जाने दल बनाइदिनु भयो। त्यही माया, त्यही विश्वास र त्यही कर्मले कुनै अचम्मको उल्का गरेको जादु गरेर होइन, बस आफ्नो काम इमान्दारीपूर्वक गरेका कारणले तपाईँले स्याबास भन्नुभएको हो नि। अब यो राजनीतिक दलमा पनि म त्यही स्याबासी लिन चाहन्छु, किनकि जनताबाट स्याबासी पाइसकेपछि अन्त कहाँबाट के के आउँछ भन्ने कुराको हामीले त्यति मतलब राख्नु पर्ने छैन। किनकि जसरी हिजो एउटा सञ्चारकर्मी इमान्दार हुनुपर्थ्यो, त्यो इमान्दार भएका कारणले पुरस्कृत भइएको छ, सम्मानित भइएको छ। अब एउटा राजनीतिज्ञ पनि इमान्दार भएका कारणले पुरस्कृत हुने सपना बोकेर हिँडेको छु। त्यसकारणले तपाईँबाट तिरस्कृत होइन, पुरस्कृत हुने गरी काम गर्नेछु, यो मलाई विश्वास छ। हल्लिने सुविधा त हिजो पनि थियो, तर्सिने सुविधा त हिजो पनि थियो, इमान बेच्ने सुविधा हिजो पनि थियो। इमान किन्न गौडा गौडामा मान्छे बसेका छन्, तर बेच्नेले नबेच्यो भने उसले किन्न सक्दैन। म आफ्नो इमानलाई बिक्रीमा राखेको मान्छे होइन, न मेरा दलका साथीहरूले आफ्नो इमानलाई बिक्रीमा राखेका छन्। कसैले आफ्नो इमान बिक्रीमा राखेको छ भने उसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्ला हुन्छ भन्ने छैन, त्यो ढोका बन्द हुन्छ यदि त्यो प्रमाणित भएको खण्डमा। मैले भएका साथीहरू अलिकति निराश भएको, हामीलाई पनि केही सोच्ने हुन् कि भन्ने लागेको देखेको छु। मैले साथीहरूलाई भनेको छु, साथी हो, इमानको यात्रामा जतिजना बाँकी रहन्छन् यात्रा निरन्तर चल्नुपर्छ। हामी ठुलो सङ्ख्यामा भइसकेका छौँ, तर यसबीचमा हिँड्दा हिँड्दै कसैले बाटो बिराएछ भने त्यसलाई बोकेर हिँड्ने, त्यसको भारी हामी बोकेर हिँड्दैनौँ, त्यसलाई छोडेर हिँड्छौँ, यो यात्रा अगाडि बढ्छौँ। मैले साथीहरूलाई भनेको छु। आज नेपालको संसद संसद जस्तो भएको छ, गर्व लाग्छ। म त्यहाँ छैन, नेतृत्व गरेर लिएर जाने मान्छे थिएँ, तर म छैन विशेष कारणले। तर आफू नहुँदा पनि गर्व लाग्छ। माननीयहरू त्यहाँ बसेर नेपाली जनताको मुद्दा उठाइरहनु भएको छ। आज मलाई भन्नुहुन्छ कयौँ मान्छेहरूले, हामीलाई लागेको थियो नयाँ नयाँ भर्खरका चिचिला आला काँचा केटाकेटीहरू गएका छन्, के गर्लान् र भनेर मैले भनेको सुनेको थिएँ। तर आज हाम्रा सांसदहरू धुवाधार रूपमा नेपाली जनताको आवाज उठाइरहेका छन्। आज यस्तो लाग्छ, वाह, संसद भनेको यस्तो हुनुपर्छ। मलाई गर्व छ, मलाई गर्व छ हाम्रा सांसदहरूप्रति। दुई सांसद यहीँ शिव नेपाली र माननीय विराज भक्त श्रेष्ठ यहीँ हुनुहुन्छ। मलाई गर्व छ तपाईँहरूप्रति, मलाई विश्वास छ तपाईँहरू जस्ता नेताहरूप्रति। यो देशको जिम्मेवारी तपाईँहरू जस्ता मान्यज्यूहरूले लिने हो। 101 होनहार देशका छोरा छोरीहरूलाई लिएर हामी संसदमा गएका छौँ। हो, कसैले गलत गरेछ भने त्यसलाई सजाय दिन सकिन्छ, अनुहार नहेरी, आफन्त हो कि पराई हो नहेरी। यति कुरा म स्पष्ट पार्न चाहन्छु। अन्त्यमा उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो बिरुवा तपाईँले रोपेको बिरुवा हो, यो सपना तपाईँ हामीले सँगै देखेको सपना हो। यतिखेर चारैतिरबाट यसलाई लुच्ने, यसका हाँगा भाँच्ने, यसको पात झार्ने, यसको फल झार्ने, यसलाई फल नलागोस् भन्न खोज्ने, कसैले जरा खन्नको लागि कोसिस गर्ने, कसैले यसमा हिलो छ्याप्ने, धुलो छ्याप्ने, मल हाल्नुको साटो बिख खनाइदिने जस्ता कामहरू भइरहेका छन्। तपाईँ देखिरहनु भएको छ। आफूले लड्ने, आफूले भिड्ने कुरामा म आफ्नो इमानको लडाइँ निरन्तर लडिरहेको छु। मेरो सिङ्गो पार्टी यसभित्र लडिरहेको छ। एउटा लडाइँ त तपाईँले पनि लडिदिनु पर्नेछ, बाँकी लडाइँ हामी लड्छौँ। त्यो एउटा लडाइँ भनेको वैशाख 10 को लडाइँ हो। मलाई परेका हरेक अदालतका उजुरीहरूको जवाफमा मैले सही छाप गरिसकेको छु। एउटा जवाफ चाहिँ तपाईँले मात्रै दिन सक्नुहुन्छ। त्यो जवाफ सही छाप होइन, स्वस्तिक छापबाट दिनुपर्छ वैशाख 10 मा। मलाई यस अगाडि तपाईँले निर्वाचित गरेर पठाउनु भएको एउटा साझा सपना पुरा गर्नको निमित्त हो, एउटा अपेक्षा, एउटा आशा, एउटा भरोसाका लागि भोट दिनुभएको हो। तपाईँसँग आफ्नो दल थियो, आफ्नो झन्डा थियो, आफ्नो चुनाव चिन्ह थियो, उम्मेदवार पनि थिए, 101 थिए, होनहार थिए। तैपनि यसलाई एकपटक हेरौँ त भनेर तपाईँले भन्नुभएको हो। 5 वर्षका लागि हेरौँ भन्नुभएको थियो, तर 5 महिना नपुग्दै फेरि म आउनु परेको छ। त्यसैले हिजो तपाईँले लगाउनु भएको छापलाई पुनः प्रमाणित गर्नुपर्ने भएको छ, पुनः कायम गर्नुपर्ने भएको छ। तपाईँले नै पानी हाल्नु भएको हो, तपाईँले नै मलजल हाल्नु भएको हो, किनकि तपाईँलाई थाहा थियो यो बिरुवालाई हामीले हुर्कायौँ भने यसले देशलाई शीतल छहारी दिन्छ भनेर तपाईँले विश्वास गर्नुभएको हो। यो देशलाई शीतल छहारी दिने मेरो नियतमा कहीँ कतै खोट भएको छैन।
यो देशलाई शीतल छहारी दिने मेरो नियतमा कहीँ कतै खोट भएको छैन, तर बनमारा झारहरू यत्रतत्र छरिएका छन्। त्यो बनमारा झारलाई केलाउने, गोड्ने, मिल्काउने काममा मद्दत गरिदिनु भयो भने वैशाख 10 ऐतिहासिक हुनेछ। यो बोटमा खोट छैन। यो बोट जसलाई तपाईँले रोप्नुभयो त्यसमा खोट छैन। बनमाराहरूलाई अलिकति फाँड्नमा मद्दत गरिदिनु भयो भने यसपटक इतिहास रचिनेछ। इतिहास रच्नका लागि हामीले एक्लै होइन, तीन तीनजना संसदमा जाने निर्णय गरेका छौँ। यो देशलाई चाहिएका बेलामा डाक्टर स्वर्णिम वाग्लेलाई तनहुँ 1बाट हामी संसदमा लिएर जानेछौँ। संसदले गर्व गर्नेछ डाक्टर स्वर्णिम वाग्लेलाई, मलाई विश्वास छ। देशलाई चाहिएको बेलामा, हामीलाई चाहिएको बेलामा रमेश खरेललाई हामी संसदमा लिएर जान चाहिरहेका छौँ, जसको आवश्यकता यो देशलाई छ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी हाम्रो लडाइँ लड्नेछौँ, किनकि त्यो हाम्रो लडाइँ हाम्रा लागि लडाइँ होइन, तपाईँका लागि लड्न खोजेको हो। हामीलाई लडाउनु पर्ने केही जरुरत थिएन, तर तपाईँको मुद्दा यसले लड्ने भयो। जनताको स्वास्थ्यको कुरा गर्छ, जनतालाई शिक्षा दिउँ भन्छ, भ्रष्टाचारीको फाइल खोल्छौँ भन्छ, यसलाई चाहिँ ठिक गर्नुपर्छ भनेर भनिएको कुरा यत्रतत्र सबतिर चर्चाको विषय छ। तर जनताले चाहेर मात्र रोकिन्छ यात्रा, जनताले चाहेनन् भने कसैले पनि रोक्न सक्दैन। र यो दुनियाँमा जनताको अदालत भन्दा ठुलो अदालत यो दुनियाँमा काहीँ पनि छैन, मलाई विश्वास छ। मैले सबै अदालतको आदेशलाई शिरोधार्य गरेको छु, तर मैले कदर गर्ने, मैले मान्ने र हामी सबैले मान्ने अदालत भनेको आम जनताको अदालत हो। तपाईँको अदालतमा आफूलाई जस्ताको तस्तै उभ्याएको छु। आजभन्दा 4 वर्ष अगाडि नै आफ्ना बारेमा उठेका प्रश्नहरू आफैले सार्वजनिक गरेर हिँडेको मान्छे हुँ। कसैले 4 वर्ष पछाडि मात्र रेडियो र टिभी खोलेर पत्रिका पढ्यो, पुरानो पत्रिका, पुरानो टेलिभिजनको कार्यक्रम र पुरानो समाचार देख्यो भन्दैमा त्यो ब्रेकिङ न्युज हुँदैन। म पनि समाचार बनाउँदै यहाँ आइपुगेको मान्छे हो। ब्रेकिङ न्युज के हो मलाई थाहा छ। मैले आफैले 4 वर्ष अगाडि आम जनतालाई बताएको कुरा तिमीले भर्खर थाहा पायो भने म तिम्रो समाचारलाई ताजा समाचार भन्न त्यो बासी समाचार हुन्छ। बासी भात जति भुटेर खाए पनि खाँदै गर, मलाई त्यसमा भन्नु केही पनि छैन। तर ताजा जनादेश लिएर नेपाली जनताको सेवा गर्नको लागि त्यो गरिमामय संसदमा 3 भाइ बोकेर जाने अभिलाषा बोकेर यो मैदानमा उत्रिएको छु। बाँकी तपाईँहरूको जिम्मामा छोडेको छु, मैले आफ्नो इमान्दारी छोडेको छैन, तपाईँले आफ्नो बाचा नभुल्नुहोला। बस हामी मिलेर यो 5 वर्ष एउटा विशेष र नवीन कार्यहरू गर्नेछौँ र नेपालको संसदलाई गौरवमय हुने कार्यहरू यहाँहरू समक्ष गर्नेछौँ। म यति भन्दै आजलाई बिदा हुन्छु, किनभने मेरो केन्द्रीय समितिको बैठक र विशेष निर्णयहरू गर्नुपर्ने भएको हुनाले बिदा चाहन्छु। हामी कहीँ कतै विचलित भएका छैनौँ। यो यात्रा एउटा व्यक्तिको यात्रा होइन, एउटा पार्टीको यात्रा होइन, यो यात्रा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको यात्रा हो। देश विदेशमा बसेका नेपाली जनताले बालेको आशाको दियो हो। कसैले फुकेर यो फुक्न सक्दैन। छेक्ने हातहरू अहिले लगभग 12 लाख भएका छन्। 5 वर्षभित्र देशैभरिका मान्छेहरूले यो दियोलाई जोगाउनेछन्, तेल हाल्नेछन्, बल्न दिनेछन् र फुक्नेहरूको मुख थुन्नेछन्। म त्यसमा विश्वस्त हुँदै बिदा चाहन्छु। यहाँहरू सबैको जय होस्, जय घन्टी। र अन्त्यमा जाँदा जाँदै म समयको पाबन्दीले गर्दा धेरै बेर अल्मलिन सकिँदिनँ। मलाई थाहा छ कतिपय साथीहरूलाई फोटो खिच्न पाए हुन्थ्यो भन्ने छ। मलाई यति पनि विश्वास छ कि इच्छा कामनाका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मनमा एउटा फोटो त मेरो सानो भए पनि बनाएर राख्नु भएको छ। आज त्यही फोटोले काम गरौँ। आज क्यामेराको फोटोबाट होइन, मनको फोटोबाट काम गरौँ। अर्को पटक फेरि भेट्दा यहाँहरूसँग तस्बिर लिउँला, हाँसौँला, नाचौँला, रमाउला र सँगसँगै हिँडौँला। यहाँहरू सबैलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। आउँदो निर्वाचनमा घन्टी चुनाव चिन्हमा मतदान गरी मलाई अत्यधिक मतले विजय गराइदिनु हुन विनम्रतापूर्वक यो मन्दिरको प्राङ्गणमा बसेर भगवानलाई सम्झिएर प्रार्थना गरेको छु। यहाँहरूलाई अनुरोध गरेको छु। सबको जय होस्, जय घन्टी।
धन्यवाद। भोट केमा? भोट केमा?